श्रम संस्कृति पार्टी माटोमा पार्टीको उपाध्यक्ष रहेकी म्यानपावर ठगीमा कार्यवाहीमा परेकी आशा लामाले चलाएको जब ट्र्याक रिक्रुटिङ म्यानपावर विरुद्ध पीडितको तर्फबाट ठगीका 23वटा मुद्दाहरू परेका छन्। जसमध्ये 4 मुद्दामा म्यानपावर दोषी ठहर भएका छन् र पीडितलाई क्षतिपूर्ति समेत तिराएको छ। अरू मुद्दामा पनि सफाई पाएको छैन। विभागमा परेका उजुरीहरूमा 20,000देखि 7,60,000सम्म फिर्ता गराइदिन माग गरिएको छ। युएईबाट फर्किएकाहरूको 12 र साउदीबाट फर्किएकाहरूको 7वटा उजुरी आशाको म्यानपावर विरुद्ध छ। युएईबाट फर्किएकाहरूको 12 र साउदीबाट फर्किएकाहरूको 7वटा उजुरी आशाको म्यानपावर विरुद्ध छ। त्यस्तै कुवेतबाट फर्किएर सोही म्यानपावरले ठगेको भन्दै उजुरी दिनेको सङ्ख्या 3 पुगेको छ। कल्याण कटुवालले 1,10,000, अजय तामाङ र विनोद सुनुवारले 90-90 हजार, रोशन प्रसाद दाहालले 1,40,000, सन्तोष गुरुङले 20,000, सविता नेपालीले 55,000, खमबहादुर भुजेल र मधुकृष्ण नापितले 1,05,000 तथा रामबहादुर विकले 82,000 रुपियाँ दाबी गर्दै विभागमा उजुरी दिएका हुन्। यसै गरी कृष्णबहादुर थापा, हरिबहादुर थापा, दाजु आनन्द थापा मगर र सुवर्ण पाठकले 80-80 हजार, कामना तामाङले 4,40,000, बालबहादुर निरौलाले 90,000, ताराकुमार तामाङ र तुलसी श्रेष्ठले 1,10,000, बिहारी मुखिया राम अवतार शाह र राम सुगारथले 78-78 हजार, दिनेश छेत्रीले 1 लाख, अक्कल बहादुर विष्टले 1,20,000, निमा छिरी शेर्पाले 90,000, जगत विकले 1 लाख तथा बिजु मगरले 1,11,400 रुपियाँ दाबी गर्दै विभागको ढोकामा ढकढकाएका छन्। यसमध्ये 16वटा उजुरी दर्ता गर्ने युवाले अझै क्षतिपूर्ति पाएका छैनन्। विभागले उजुरी विरुद्ध अनुसन्धान भइरहेको बताएको छ। 6वटा उजुरीकर्तालाई भने यो मेन पावरबाट विभागले क्षतिपूर्ति भराएको छ। आशा लामा नेकाबाट युएईका लागि राजदूत सिफारिस भएकी थिइन्।